नमस्कार, स्वागत तथा न्यानो अभिवादन छ। म आरपी सिर्जन, वे टु सक्सेसको अर्को एउटा भिडियोमा यहाँलाई स्वागत गर्दछु। यही विषयमा मिल्दाजुल्दा केही भिडियोहरूको लिङ्क एउटा डिस्क्रिप्सनमा मैले राखिदिनेछु। मतलब एयरपोर्टसँग रिलेटेड जुन मैले भिडियोहरू बनाएको छु आजभन्दा पहिला एउटा त टिभीको बारेमा बनाएँ, विदेशमा टिभी किन्दा कतिको सस्तो अथवा कतिको महँगो या तपाईँ नेपालमै गएर किन्दा हुन्छ, त्यसको बारेमा एउटा भिडियो बनाएको छु। अर्को एउटा भिडियो छ विदेशबाट नेपालमा जाँदाखेरि नेपालको एयरपोर्टबाट के के चिजहरू लिएर जान पाइन्छ। त्यो आजभन्दा लगभग 1.5 वर्ष पहिला निस्केको जुन सूचना हो त्यसैको आधारमा जुन एउटा नियम हो संशोधन भएको त्यसैको आधारमा बनाइएको त्यो भिडियो हो। र थर्ड भिडियो एउटा छ जुन भिडियोमा स्पेसल्ली टिभी लाँदाखेरि चाहिँ कुन इन्चको टिभीमा कति भन्सार तिर्नुपर्ने हुन्छ। र अझै एउटा भिडियो पनि छ जुन भिडियोमा एउटा एप्लिकेसनको बारेमा कुराकानी गरेको छु, जुन दुवै एयरपोर्टमा, नेपाल एयरपोर्टको कस्टममा युज हुने जुन एप्लिकेसन हो त्यसमा हामी धेरै चिजहरू देख्न सक्छौँ। नेपालको एयरपोर्टबाट के के लिएर जाँदाखेरि कति हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ या ट्याक्स नतिरी लान सक्छौँ, त्यो विषयमा ती भिडियोहरू छन्, ती भिडियोहरूले हेर्न सक्नुहुनेछ। अब ती भिडियो पनि मध्येबाट अपडेटमा जाँदैछु म। केही साथीहरूका क्वेसन आए, ती क्वेसनहरूका एन्सर दिने मेरो कोसिस रहनेछ यो भिडियोमा। सबैका क्वेसनहरूलाई समअप गर्दाखेरि, मिलाउँदाखेरि सबैले भनेको एउटा क्वेसन के हो भने एयरपोर्टमा त एकदम कडा गरिएको छ अरे आजभोलि, के हो सर कुरो? उहाँहरूको क्वेसन यो हो समअप है, कसले के कति लिएर जान पाइन्छ के कसो भन्दा भन्दा पनि मेन कुरा यो हो। अब यहाँलाई अलिकति जानकारी दिउँ। सबभन्दा पहिला रुल्स या नीति नियम के हो त्यो बुझ्नु जरुरी छ। त्यसको बारेमा मैले पहिला नै कुरा गरेँ, आज नै अलिकति त्यसलाई सर्टकटमा भनिदिइहाल्छु। रुल्स भनेको के हो भने हामीलाई जुन लागू हुने युज छ, हामीलाई जुन लागू हुने जुन कानुन छ, नियम छ, त्यो वैदेशिक रोजगारीमा विदेश आएका मान्छेहरूले नेपाल फर्किँदाखेरि आफूले प्रयोग गरेका, वैदेशिक रोजगारीमा बस्दाखेरि आफूले प्रयोग गरेका सामानहरू लिएर जान पाउने एउटा नियम हो, जसलाई भन्छ झिटी गुन्डा भारी सम्बन्धी कानुन अथवा झिटी गुन्डा भारी सम्बन्धी नियम। अब त्यो झिटी गुन्डा भारी सम्बन्धी नियममा के छ भने जुन हामी वैदेशिक रोजगारीमा आएका मान्छे एक वर्ष अथवा एक वर्षभन्दा धेरै पक्कै बस्छौँ, त्यो बसिसकेपछि त्यो समयमा हामीले धेरै सामानहरू युज गर्छौँ, लत्ता कपडाहरू युज गर्छौँ, अनि त्यसभन्दा बाहेक अरू सामानहरू जुन दैनिक उपभोग्यका सामानहरू हामीले जुन युज गर्छौँ ती सामानहरू हामीले विदेश लिएर अथवा नेपाल लिएर जान पाउनुपर्छ र पाउँछौँ पनि। त्यसैलाई आधार मानेर नेपाल सरकारले कानुन बनाएको हो। मेरा पहिलाका भिडियोहरूमा साथीहरूले कमेन्ट गर्नुहुन्छ, बडो रिसाउनुहुन्छ, ए नेपाल सरकार हाम्रो खुन चुसेको छ, हाम्रो रगत खाएको छ, हामीले यति दुःख गऱ्यौँ, हामीलाई नै हैरान पारेको छ भनेर। अब यहाँनिर तपाईँहरूले हामीले बुझ्नुपर्ने कुरा के हो भने हेर्नुहोस्, सरकार कसको? हाम्रो हो। मैले सरकारको पक्ष या विपक्षको कुरा गर्नु खोजेको होइन है, हाम्रो। तपाईँले त्यहाँ बसेर सरकारलाई गाली गरेर तपाईँले कमेन्टमा चाहिने नचाहिने कुरा लेखेर भोलि रुल्स चेन्ज हुन्छ हुन्छ ल भन्नुहोस्, हुन्छ भने गर्नु, सबैले त्यसै लेख्नुहोस्, केही हुनेवाला त छैन। अब के हुन सक्छ, जस्तो रुल्स बनेको छ त्यस्तै रुल्समा हामीले त्यही अनुसार काम गर्न सक्छौँ। अब रुल्स अनुसार हामीले काम गरेनौँ भने प्रोत्साहन कसलाई हुन्छ थाहा छ तपाईँलाई? दलालहरूलाई हुन्छ। जस्तै फर इक्जाम्पल केही सामान यति पर्टिकुलर यति ल्याउन पाउँछ भनेर भनिएको छ एयरपोर्टमा, हामीले यति सामान लिएर आउन पाइन्छ भने मध्ये हामीले नमानिकन त्योभन्दा धेरै ल्याउँ अथवा धेरै ल्याउनु पाउनुपर्छ भनेर आन्दोलन गऱ्यौँ भने तपाईँले एउटा मोबाइल ल्याउन पाइने नियम छ, दुई तिनवटा मोबाइल नर्मल्ली ल्याउनुहुन्छ र I think दुई तिनवटा मोबाइलकै लागि च्याप्पो समातेर जफत गर्ने त्यहाँनिर अझै पनि छैन। त्यो गर्नुहुन्न, उहाँहरूले पनि सोच्नुहुन्छ एउटा मान्छेले दुईवटा मोबाइल त युज गर्छ नि, होइन ल्याउनै पाउनुपर्छ भन्यो भने के हुन्छ थाहा छ तपाईँलाई? हामीले लिन सक्दैनौँ क्या त्यसको फाइदा, त्यसको फाइदा अरूले लिन्छन्, त्यसको फाइदा दलालले लिन्छन्। दलालले कसरी लिन्छन्? दलाल भन्नाले मान्छे पठाउने मात्रै दलाल होइन, बिजनेसम्यान दलालहरू हुन्छन्। तिनीहरूले फेरि सबै बिजनेसम्यानलाई भन्न खोजेको होइन, सबै बिजनेसम्यानलाई भन्न खोजेको होइन, ती मान्छेहरू जसले जस्तै उतातिर सस्तो पाइन्छ सामानहरू, तपाईँ हामी एउटा मात्रै मान्छे त होइन नि त, धेरै कन्ट्री छन्, धेरै ठाउँहरू छन्, धेरै मोबाइलहरू छन्, धेरै चिजहरू छन्, उतातिर सामान सस्तो पाइन्छ, त्यो सामानलाई विथआउट भन्सार नतिरिकन उनीहरूले यहाँ लिएर आउँछन् र यहाँनिर सेम रेटमा जुन यहाँ भन्सार तिरेर ल्याएको रेट छ त्यो रेटमा बेच्छन्, अलिकति सस्तो बनाएर बेच्छन्। त्यसपछि मार्केटमा कम्ती, अब राजस्व त आएन नि त। जुन देश चल्छ, देश कसरी चल्छ? देश यसरी कस्टमले चल्छ, कस्टममा आएको पैसाले देश चल्छ, उठेको ट्याक्सले देश चल्छ, देशको विकास हुन्छ, देशकै बाटाहरू बन्छन्। तर त्यो भएन भने त बनेन। ओभरअलमा हेर्दाखेरि त सबैको एउटा सहभागिता देश बनाउनुमा रहन्छ कि रहँदैन? रहन्छ नि। यसमा हाम्रो भूमिका के? हाम्रो भूमिका यी चिजहरूलाई सपोर्ट गर्ने। त्यसैले गाली चाहिँ नगरौँ र जाने नै हो। जस्तै अब इथिकल्ली, जस्तै पाकिस्तानमा अस्ति भर्खरै एउटा रुल्स आयो केही समय पहिला, मोबाइलै लान नपाइने भनेर, मोबाइलै लान नपाइने कि विदेशबाट जाँदाखेरि, त्यो त सही रुल्स होइन नि। भोलि त्यस्तै रुल्स नेपालमा आयो भने होइन यसको लागि चाहिँ लड्नुपर्छ है हामी भनेर एकजुट भएर लड्ने कुरा अलग्गै ठाउँमा छ। तर अरू कुराहरूलाई नै गाली नै गर्नुपर्छ भन्ने चाहिँ होइन। अब त्यतातिर जाउँ, धेरै गफ गऱ्यो भन्नु होला, गफ पनि बुझ्नुपर्ने हुन्छ, त्यो भएर मैले गरेँ। अब हामी कुराकानी गर्दैछौँ, हामीले विदेशबाट आउँदाखेरि नर्मली के के चिज लिएर आउनुमा हाम्रो फोकस रहन्छ। फर्स्ट अफ अल त हामीलाई टिभी लिएर आउनुमा फोकस रहन्छ, किनभने टिभी विदेशमा अलिकति सस्तो हुन्छ, लगभग केही पैसाकै अलिकति अन्तर हुने भएर नेपालमा आउँदाखेरि विदेशको लिएर आउँ भन्ने एउटा हिसाब हुन्छ, त्यो कारणले लिएर आउन चाहन्छौँ। र अर्को टेक्नोलोजीको पनि कुरा आउँछ, किनभने विदेशी यहाँको भन्दा अलि राम्रै पाइएला भन्ने पनि हामीलाई हुन्छ एउटा। अर्को हामी सुन लिएर आउनु पाउँछौँ। र टिभीको कुरा गर्नुहुन्छ भने एज अ रुल्स पुरै जिन्दगीभरि एउटा टिभी 32 इन्चसम्मको फ्रीमा लिएर आउन पाइन्छ र त्योभन्दा अरू लिएर आउनु हो भने 32 इन्चकोलाई कति भन्सार तिर्ने, यहाँलाई अरू भिडियोहरूमा हेर्न सक्नुहुन्छ, मेरो भिडियोहरू छन्। र त्योभन्दा माथिको ल्याउन चाहनुहुन्छ भने 32 इन्चभन्दा माथिको टिभी लिएर आउन चाहनुहुन्छ भने हरेक अलग अलग इन्चको लागि अलग अलग पैसा तिर्नुपर्ने हुन्छ। यो पनि अरू भिडियोहरूमा मैले राम्ररी खुलाएर राखेको छु, त्यो भिडियोहरू यहाँले हेर्न सक्नुहुन्छ। टिभी सेकेन्ड हामीले धेरै फोकस गर्ने भनेको के हो, त्यो सुन। सुन काँचो सुन भन्सार नतिरी ल्याउन पाइँदैन, तर काँचो सुन भन्सार तिरेर ल्याउन चाहनुहुन्छ भने 100 ग्रामसम्मको ल्याउन सक्नुहुन्छ। 50 ग्रामसम्मको सुनको लागि पर ग्राम 550 रुपियाँ तिर्नुपर्ने हुन्छ भने होइन 100 ग्रामसम्म पनि ल्याउन पाउनुहुन्छ र 100 ग्रामको लागि अरू 50 ग्राम, 50 ग्रामसम्म 550 र अरू 50 ग्रामको लागि 650 गरेर यहाँहरूले लिएर आउन सक्नुहुन्छ। टोटल 100 ग्राम काँचो सुन, त्योभन्दा बढी ल्याएको खण्डमा जफत हुन्छ। अब गहना 50 ग्रामसम्मको गहना चाहिँ यहाँले ल्याउन पाउनुभयो। अब यो अलग कुरा है, तपाईँ 50 ग्रामसम्मको गहना ल्याएर अरू पनि काँचो सुन पनि ल्याउन चाहनुहुन्छ भने त्यसलाई भन्सारतिर ल्याउन सक्नुहुन्छ 100 ग्रामसम्म। तर 50 ग्रामको जुन गहना छ त्यो गहना हो तपाईँले लाएर गएको गहना हुनसक्छ, त्यो गहना तपाईँ लिएर आउँदै हुनुहुन्छ, तपाईँ लाएर जानुभएको थियो, केटी मान्छे हुनुहुन्छ भने यसो काना मुन्द्री सुन्द्री यसो सिक्री औँठी सौँठी लाएर जानुभएको थियो होला नि त, त्यो त लिएर आउनु पाउनु पर्यो, त्यही गहना चाहिँ तपाईँ लिएर आउनु पाउनुहुन्छ। त्यो चाहिँ रुल्स हो। टिभी, त्यसपछि भयो के भयो सुन। र अर्को एउटा एकदम इम्पोर्टेन्ट हामीले धेरै जसो सोध्ने बुझ्ने र चाहने सुन्न चाहने भनेको मोबाइल, किनभने मोबाइल पनि 2-4 हजार यहाँ र वहाँ फरक परि नै हाल्छ एउटा कुरा। अर्को कुरा आउँदाखेरि गिफ्ट ल्याइदिउँ न भन्ने पनि हुन्छ होइन परिवार फ्यामिलीलाई, त्यो कारणले गर्दा यसमा पनि धेरै साथीहरूको क्वेसन रहने गर्छ। अब मोबाइल के हो भने एज अ रुल्स एउटा मोबाइल ल्याउन पाइन्छ। इनकेस अब तपाईँहरू कतिपय साथीहरूले के पनि गर्नुहुन्छ, मोबाइल दुई तिनवटा, धेरै होइन दुईवटा तिनवटासम्म ल्याउँदाखेरि समातेरै तपाईँलाई थुनेर राख्ने जफत गर्ने जहाँसम्म नगर्नु होला है। तर एज अ रुल्स चाहिँ एउटा हो, त्यसमा चाहिँ तपाईँ विचार पुऱ्याउनु होला। र रुल्स भन्सारमा अरू केही सामानहरू छन् जुन इलेक्ट्रोनिक सामानहरू छन्, जुन इलेक्ट्रोनिक सामानहरूको भन्सार 40% लाग्छ जुन नेपालको भन्सारमा भ्यालुएसन भएको छ। अब अर्को छ त्यो हो रक्सी। रक्सी 1 लिटर लिएर आउन पाइन्छ एज अ रुल्स। र पछिल्लो समयमा रक्सीमा केही कडाइ गरिएको छ भनेर एकजना साथी हुनुहुन्छ हाम्रा राजा मगर, उहाँ चाहिँ वे टु सक्सेसको साथी हुनुहुन्छ र उहाँ पत्रकार पनि हुनुहुन्छ। उहाँले आफ्नो फेसबुकमा पनि लेख्नु भएको थियो, उहाँ चाहिँ भर्खर नेपाल आउनु भएको छ, एयरपोर्टमा के कडा गरिन्छ भनेर उहाँलाई धेरैले क्वेसन सोधे, त्यही भएर उहाँले त्यो क्वेसनको एन्सर लेख्नु भएको थियो कि एयरपोर्टमा रक्सी कडा गरिएको छ। बिबिसी नेपाली न्युजले पनि एउटा न्युज लेखेको छ, यो अलिकति यहाँलाई म सुनाउन चाहन्छु। भन्सार छुटभन्दा बढी परिणाममा ल्याएर जफत गरिएका मदिरा लगायतका अन्य सामानलाई समितिले मूल्याङ्कन गरेपछि लिलाम बिक्री गरिने त्रिभुवन विमानस्थल भन्सार कार्यालयले जनाएको छ। चालु आर्थिक वर्षको 6 महिनामा विमानस्थलबाट नेपाल आउने यात्रुले कानुन विपरीत ल्याएको सुन पनि जफत गरिएको छ। नियममा कडाई। सरकारले समय समयमा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकिएका मालवस्तुमा पूर्ण वा आंशिक रूपमा भन्सार छुट दिन सक्ने व्यवस्था छ। यही अनुसार झिटी गुन्टा झिटी निजी गुन्टा झिटी भारी सम्बन्धी सूचना जारी गरेको झन्डै 2.5 वर्षपछि गत सातादेखि त्रिभुवन विमानस्थलमा भन्सार कार्यालयले त्यसमा गरिएका व्यवस्थापनलाई कडाइका साथ लागू गरेको जनाइएको छ। यात्रुहरूले तोकिएको भन्दा बढी सामान ल्याउने चलन बढ्दै गएपछि यसमा कडाइ गरिएको अधिकारीहरूको भनाइ छ। अलिकति छुट दियो भने हाम्रो बानी औँलो दिँदा डुडुलो वाक्क निल्ने बानी छ, त्यही कारणले पनि त्यो भयो होला नि। विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत चुडा र सापकोटाले भने कडाइ गरिएको 7 दिन भएको छ। यो अवधिमा 1561 बोतल विभिन्न ब्रान्ड र परिणामका मदिरा बरामद भएका छन्। एकजना यात्रुले एकभन्दा बढी बोतल बोकेर ल्याउन पाइने छैन।
तर उनीहरूले लिएर आउने गरेका छन्। कम्प्युटर, ल्यापटप, ट्याब्लेट, घडी, क्यामेरा, फोन र पेनड्राइभ एक एक थान राजस्व नतिरेरै ल्याउन सकिन्छ भने विभिन्न सामानहरू निश्चित परिमाणमा मूल्यको 40% भन्सार तिरेर ल्याउन पाउने व्यवस्था छ। बुझ्नुभयो नि? कुनै तपाईहरुलाई अड लाग्यो कि यो सामानको भन्सार लाग्छ या लाग्दैन, त्यहाँनिर अलिकति लजिक लाउनुहोस्, अलिकति कमन सेन्सको युज गर्नुहोस् कि नर्मल्ली हामीले विदेशमा हुँदाखेरि युज गर्ने सामान छ भने त्यो आउँछ निजी झिटी गुन्टा भारी अन्तर्गत। यदि त्यो होइन भनेदेखि तपाईँले ल्याउन पाउनुहुन्छ एक थान, तर 40% त्यसको भन्सार तिर्नुपर्ने हुन्छ, त्यो भ्यालुएसन यहाँको एयरपोर्टको हिसाबले। अब यहाँनिर धेरै कन्फ्युजन हुनुपर्ने कुरा के भयो त? केही नै भएन। सबभन्दा पहिला त मोबाइलको कुरा दुई तिनवटा पनि ल्याउन, एउटा ल्याउन पाइन्छ, तर दुई तिनवटा मेरो खेलमा दुईवटा या तिनवटासम्म ल्याउँदाखेरि पनि खासै त्यति धेरै फरक नपर्ला है, मेरो पर्सनल ओपिनियन हो, मैले यसरी भन्न मिल्दैन केही ल्याउनुहोस् भनेर, तर एउटा चाहिँ रुल्स अनुसार ल्याउन पाइन्छ। सेकेन्ड भनेको तपाईँलाई टिभी हो, जुन पुरै सालमा पुरै जिन्दगीमा एकचोटि ल्याउन पाइयो, तर 32 इन्चसम्मको फेरि त्योभन्दा धेरै ल्याउन चाहनुहुन्छ भने यहाँहरूले के गर्न सक्नुभयो, त्योभन्दा धेरै ल्याउन चाहनुहुन्छ भने यहाँहरूले भन्सारतिर ल्याउन सक्नुहुन्छ, त्यो आफूले अलिकति हेरेर उता यताको ल्याउनु होला। थर्डमा भयो सुन, जुन सुन तपाईँ गहना लाउनु भएको छ भने 50 ग्रामसम्मको त्यो भयो नर्मल्ली ल्याउन पाइन्छ, उधार भन्सार तिरेर पनि ल्याउन पाइन्छ, त्यो हो 100 ग्रामसम्म, 50 ग्रामसम्म हर ग्राम पर ग्राम 550 रुपियाँ र 50 ग्राम कटिसकेपछि अरू 50 ग्रामको लागि 650 रुपियाँको दरले यहाँले भन्सारतिर ल्याउन सक्नुहुन्छ। अब अर्को भयो मदिरा, एक बोतलभन्दा लिएर धेरै नआउनु होला र यो जानकारी धेरैभन्दा धेरै ठाउँमा, धेरैभन्दा धेरै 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 ठाउँमा पुर्याउनु होला, किनकि युट्युबमा हेर हुन्छ नि कि 3 करोड नेपालीले थाहा पाउनै पर्ने कुरा केही नै हुँदैन। हेर्नुहोस्, 3 करोड नेपालीले के थाहा पाउनु पर्ने हुन्छ? एक ठाउँमा बाटो भत्किरहेको हुन्छ होइन, बाटोमा खाल्टो परिरहेको हुन्छ मान्छेले, माने थम्बनेल हुन्छ टिभीमा, युट्युबमा। 3 करोड नेपालीले थाहा पाउनु पर्ने कुरा, त्यो 3 करोड नेपालीले थाहा पाएर के गर्ने? त बाटोमा भएको दुलो के फाइदा छ? त्यो बाटोमा हिँड्ने मान्छे होला 50-10 हजार। त्यसैले 40 लाख नेपालीले थाहा पाउनु पर्ने कुरा हो, त्योभन्दा धेरैले थाहा पाउनु पर्दैन। जो 40 लाख जो विदेशमा हुनुहुन्छ त्योमध्ये पनि 20 लाखलाई थाहा होला, अरू 20 लाख जसलाई थाहा छ उहाँहरूले, जसलाई थाहा छैन उहाँहरूलाई सेयर गरिदिनु होला। सिम्पल, मैले भन्न खोजेको कुरा त्यो हो। र भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, मनमा लागेका केही कुराहरू छन् भने कमेन्ट गर्नुहोस्, र यहाँलाई के लाग्छ भिडियो अरू कस्ता भिडियोहरू चाहिन्छन् यहाँ लेख्न सक्नुहुन्छ। को हो भनेर सोध्दै हुनुहुन्छ भने मलाई पहिले चाहिँ आज हेर्दै हुनुहुन्छ भने अरू भिडियोहरू पनि हेर्नुहोस्, थाहा पाउनुहुन्छ। इनकेस अझ मेरो परिचय अरू केही भन्दिनँ, मेरो परिचय भनेको म यहाँलाई हेल्प गर्न चाहन्छु जो वैदेशिक रोजगारीमा विदेशमा हुनुहुन्छ, जो वैदेशिक रोजगारीमा नेपालबाट विदेश जान चाहनुहुन्छ र जो वैदेशिक रोजगारी गरेर विदेशबाट नेपाल फर्किनु भएको छ अथवा फर्किने सोचमा हुनुहुन्छ, त्यो सबैसँग कनेक्टेड भएर उहाँहरूलाई हेल्प गर्न चाहन्छु। त्यो विभिन्न टाइपका हेल्प हुन सक्छन्। ट्रेनर हुँ म, सेल्सको ट्रेनिङ दिने गर्छु, सेल्स मार्केटिङ र अरू धेरै कुराहरू छन् र सर्टिफाइड ट्रेनर हुँ युएई गभर्मेन्टको। अब त्योभन्दा धेरै आफ्नो प्रचार नगरौँ होला, अहिलेको लागि यति नै। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ, जिन्दगीमा आफू सुखी छ, आफू खुसी छ भने दुनियाँ सबै राम्रो लाग्छ, आफू खुसी छैन भने दुनियाँ सबै बेकार लाग्छ। त्यसैले आफू खुसी हुन सिकौँ, खुसी रहनुहोस्, सुखी रहनुहोस्। अहिलेको लागि आप यसरी लागिदिनुहोस्। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्कार।